रवि लामिछाने पक्षका वकिलहरूको निकै नै दह्रो बहस। सम्भवतः आज या भोलिसम्म रवि लामिछानेको मुद्दामा फैसला आउने सम्भावना। रवि समर्थकहरू भन्छन्, यो हाम्रो अन्तिम आन्दोलन हो, यो हाम्रो अन्तिम नारा जुलुस हो, जसरी पनि रविलाई हामी छुटाएरै छोड्छौँ, छुटाएरै छोड्छौँ। दर्शकबिन, रवि लामिछानेको मुद्दामा आज अथवा भोलि साँझसम्म जति सक्दो छिटो भन्दा छिटो फैसला आउँदैछ। जिल्ला सरकारी वकिलको कार्यालयमा सरकारी पक्षका वकिलहरूसँग रवि लामिछाने पक्षका वकिलहरूले निकै नै दह्रो बहस गरिरहेका छन्। रवि लामिछानेलाई जति सक्दो छिटो छुटाएर बाहिर ल्याउने पक्षमा रवि लामिछानेका वकिलहरू रहेका छन्।
आज फेरि रवि लामिछानेको चाहिँ हाम्रो महा ठुलो जुलुस आउँदैछ। त्यसको लागि चाहिँ यहाँ अप्रिय घटना नघटोस् भनेर यहाँ चाहिँ पानीको फोहोरा प्रदर्शन कार्यलाई चाहिँ हान्नको लागि पानीको फोहोराको चाहिँ ऊ पनि आइसकेको, गाडी पनि आइसकेको छ। त्यसमा चाहिँ कुनै अपराध नहोस् भनेर यहाँ प्रहरीहरू पनि यहाँ तैनात हुनुभएको छ। हामीले आशा गरौँ एकदम शान्तिपूर्ण आन्दोलनमा चाहिँ कसैले हस्तक्षेप नगरोस्, प्रशासनले चाहिँ हस्तक्षेप नगरोस् भन्ने हाम्रो माग छ। त्यसैले गर्दाखेरि सम्पूर्ण रवि लामिछानेका चाहिँ समर्थकहरू सम्पूर्ण चाहिँ आएर रवि लामिछानेलाई चाहिँ सपोर्ट गर्नुहोला। रवि लामिछानेलाई आज बिना सर्त रिहा हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको माग छ।
दर्शकबिन, यति बेला जिल्ला अदालत कास्की एकदमै सुनसान भएको छ। जिल्ला अदालत कास्की बाहिर सेरोफेरोको वातावरण पनि एकदमै सुनसान छ। जिल्ला अदालत कास्कीलाई निषेधित क्षेत्र घोषणा गरिएको छ भने हुनै पर्ने सम्बन्धित व्यक्तिहरू मात्रै पास देखाएर भित्र गइरहेका छन्।
सम्पूर्णमा नमस्कार। अहिले हामी कास्की जिल्ला अदालत अगाडि रहेका छौँ। आज रवि लामिछानेको मुद्दामा भित्र सुनवाई भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ, निषेधित क्षेत्र घोषणा गरिएको छ। आवश्यक व्यक्ति पास देखाएर बाहेक अन्य सवारी साधनहरूलाई यहाँ प्रवेशमा रोक लगाइएको छ र सम्भवतः आज भ्यायो भने आज र नभए भने भोलि बेलुकासम्म फैसला आउने कुरा हामीले यहाँ जानकारीमा पाएका छौँ। हामी यहाँहरूलाई पल पलका अपडेटहरू दिइरहनेछौँ। हामी बाहिर देख्न सक्छौँ, सञ्चारकर्मीहरू बाहिरै रहनुभएको छ। हामीलाई भित्र प्रवेश दिएको छैन।
यति बेला पोखरामा विशाल आन्दोलन भइरहेको छ। पचासौँ हजारको सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू सडकमा उत्रिएका छन्। रवि लामिछानेको समर्थनमा कलाकारहरू पनि छन्, बुद्धिजीवीहरू पनि छन्, ठुला ठुला मान्छेहरू पनि उपस्थित भएका छन्। सहकारी पीडितलाई न्याय दे भन्दै रवि लामिछानेको रिहाईलाई विशेष नारा बनाएर रवि लामिछानेका समर्थकहरूले यति बेला पोखरामा नारा जुलुस गरिरहेका छन्। सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर हिरासतभित्र थुनेको भन्दै उनीहरूले पोखरामा एकदमै ठुलो आन्दोलन गरिरहेका छन् र सरकारलाई सचेत बनाइरहेका छन्। यति बेला पोखरामा देशभक्ति गीतहरू बजिरहेका छन्। कलाकारहरूले समेत रवि लामिछानेको पक्षमा समर्थन गरिरहेका छन्। रवि लामिछानेको सहकारी ठगीको कुनै पनि ठोस प्रमाण नभेटिएपछि प्रहरीले सम्पत्ति शुद्धिकरणको मुद्दालाई प्रमुख विषय बनाएको अवस्थामा सम्पत्ति शुद्धिकरणमा पनि त्यति धेरै ओजन नभएको देखिएको छ। रवि लामिछाने छुट्छन् वा छुट्दैनन् भन्ने कुरा अबको केही क्षणमा मात्रै थाहा हुनेछ। अब धेरै समय छैन, आज अथवा भोलि केही क्षणभित्रै यो नतिजा आउनेछ। हामी कुरेर बस्न पर्ने हुन्छ। दर्शकबिन, यदि अदालत र न्यायालय निष्पक्ष छ भने रवि लामिछाने निर्दोष साबित हुनेछन्। हामी सबैजना रवि लामिछाने हिरासत मुक्त भएको हेर्न चाहन्छौँ। रवि लामिछाने 2084को चुनावको लागि मिसन 84मा होमिएको हामी देख्न चाहन्छौँ। रवि लामिछानेले सहकारी ठगी गरेको भन्ने आरोप आरोपमै सीमित रहोस् र कुनै पनि थुनामा चलान गर्न सक्ने प्रमाणहरू नभेटिहालुन्। रवि लामिछानेलाई न्यायालयले न्याय गरोस् भन्ने हामी सबैजना रवि समर्थकहरूको अपेक्षा रहेको छ। सबैजनाले रवि लामिछानेलाई सपोर्ट गर्दै कमेन्टमा रवि लामिछाने लेखेर कमेन्ट गर्नुहोला।